नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू सामु आज विशेष श्रावण महिनाको मासिक राशिफल लिएर आएको छु। 2077 साल श्रावण महिना विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि के कस्तो रहनेछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिँदैछ, तपाईले के कुरामा थोरै सजग रहनुपर्नेछ, यो कुरामा विशेष श्रावण महिनाको मासिक राशिफल तपाईहरु सामु म प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल भएको रातो बटनलाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई सहयोग पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, श्रावण महिना मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि के कस्तो रहनेछ, तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र यात्राका दृष्टिले तपाईका लागि के कस्तो फलिफाप बन्नेछ, के कतिको भाग्यले साथ दिँदैछ र तपाईले कुन कुन कुरामा विशेष ख्याल गर्नुपर्नेछ, तपाईका लागि श्रावण महिना कुन कुन कामको क्षेत्रमा विशेष लाभ मिल्दैछ भने कुन कुन कामको क्षेत्रमा थोरै सचेत रहेर अगाडि बढ्नुपर्नेछ, यो विषयमा तपाईहरु सामु म राशिफल प्रस्तुत गर्ने नै छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि श्रावण महिनामा विशेष गरेर कुन कुन चाडपर्वहरू परिरहेका छन्, महत्त्वपूर्ण चाडपर्वहरूको बारेमा जानकारी लिइहालौँ। दर्शकवृन्द, श्रावण 1 गते श्रावण संक्रान्ति कामिका एकादशी व्रत रहेको छ भने श्रावण 10 गते नागपञ्चमी रहेको छ। श्रावण 19 गते रक्षाबन्धन जनै पूर्णिमा र श्रावण 27 गते विशेष गरेर श्रीकृष्ण जन्माष्टमी व्रत रहेको छ। यी मुख्य मुख्य चाडपर्वहरू रहेका छन् र अब हामी लागौँ श्रावण महिनामा के कस्तो ग्रह गोचर रहेको छ। सूर्य श्रावण महिनामा कर्कट राशिमा हुनेछ भने मंगल ग्रह श्रावण महिनामा मीन राशिमा रहनेछ। त्यस्तै बुध ग्रह श्रावण 14 गतेसम्म मिथुन राशिमा, त्यसपछि कर्कट राशिमा रहनेछ र शुक्र ग्रह श्रावण 17 गतेसम्म वृष राशिमा र श्रावण 17 गतेपछि मिथुन राशिमा प्रवेश गर्दैछ। बृहस्पति ग्रह श्रावण 1 गतेबाट धनु राशिमा प्रवेश र शनि ग्रह श्रावण 21 गतेबाट फेरि धनु राशिमा प्रवेश, राहु यथावत मिथुन राशिमा र केतु ग्रह धनु राशिमा रहनेछ। यिनै ग्रह गोचरहरूको अवस्था अनुसार नै हामीले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफल तय गरेका छौँ। दर्शकवृन्द, अब प्रवेश गरौँ मेष राशिदेखि मीन राशिसम्मको 2077 साल श्रावण महिनाको मासिक राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशिका लागि श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा चतुर्थ भावमा रहेर माननाश रोगभय बनिरहेको छ। तपाईको यो महिना सूर्यको गोचरले मानसिक तनावहरू बढ्न सक्छ, शारीरिक कष्ट हुन सक्छ, घरायसी सामान्य समस्याहरू रहन सक्छ र सुखमा कमीको महसुस हुनेछ। जग्गा जमिनका कार्यमा विवादहरू रहन सक्छ र मानहानि हुन सक्छ। सरकारी ओहदाको क्षेत्रमा तपाई काम गर्नुहुन्छ भने केही सजग भएर बढ्नुहोला। राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि मान सम्मानमा आँच आउने कामहरू हुन सक्छ। सूर्यको क्षेत्र, सरकारी क्षेत्र, खगोल शिल्प, डाक्टर अनुसन्धानको क्षेत्र तपाईका लागि यो महिना त्यति राम्रो देखिँदैन। मंगलको गोचर प्रभाव हेर्दा मंगल 12औं भावमा रहेर रोग शोकम भन्ने फल प्रदान गरिरहेको छ। मंगलले पनि धनहानि गराउन सक्छ, यात्रामा कठिनाइहरू हुन सक्छ, मान सम्मानमा आँच आउने कामहरू हुन सक्छ। तपाईलाई मंगलको गोचरले पेट सम्बन्धी समस्या, अग्निभय र मेसिनरी औजार सम्बन्धी काम गर्नुहुन्छ भने तपाईका लागि त्यो क्षेत्र पनि त्यति राम्रो देखिँदैन र रगत सम्बन्धी समस्याहरू रहन सक्छ। वैदेशिक क्षेत्रका कामहरूमा पनि केही कठिनाइहरू अवस्था आउन सक्ने समय रहेको छ, सजग भएर बढ्नुहोला। बुधको गोचर हेर्दा बुध तेस्रो भावमा रहेको छ। तेस्रो भावमा बुध रहँदै गर्दा शत्रुत्व भयम भन्ने फल प्रदान गरेको छ। तपाईका लागि 14 गतेसम्मको समय बुधको क्षेत्र पनि त्यति राम्रो देखिँदैन।
वाणी सम्बन्धी काम गर्नुहुन्छ, लेखन सम्पादन, प्रबन्धक यी क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईका लागि त्यति समय राम्रो छैन। पत्रकारिता क्षेत्रमा हुनुहुन्छ भने पनि केही राम्रो नहुन सक्छ। तपाईका लागि साहसमा कमी आउनेछ, यसै डर त्रास बढ्नेछ र बन्धुबान्धवमा पनि केही झगडाहरू हुन सक्छ 14 गतेसम्म। तर 14 गते पछिको समय भने बुधले राशि परिवर्तन गर्ने हुँदा धन सुतादि लाभ भनिरहेको छ। धन प्राप्ति हुनेवाला छ, मातृ सुख मिल्नेछ र उच्च मानिससँगको सङ्गत बढ्नेछ। विद्यार्थी वर्गका लागि शिक्षामा पनि प्रगति हुने समय रहेको छ। शुक्रको गोचर हेर्दा शुक्र दोस्रो भावमा रहेको छ 17 गतेसम्म। शुक्र दोस्रो भावमा रहँदै गर्दा सुखम धन प्राप्ति भन्ने फल प्रदान गरेको छ। धन सुख मिल्नेछ, आय आर्जन राम्रो रहनेछ, शत्रुनाश मानवृद्धि, शत्रु नाश हुनेछन्, मान सम्मानमा केही राम्रो हुनेछ, विद्यामा रुचि बढ्नेछ भन्ने फल प्रदान गरेको छ भने 17 गते पछिको समय शुक्रको गोचर परिवर्तनले सुख अर्थलाभ भनिरहेको छ। मित्र सुख मिल्नेछ, साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछ, शत्रु पराजित हुनेछन्, दाजु बहिनीबाट राम्रो साथ सहयोग बढ्नेछ भने धर्मकर्ममा रुचि बढ्नेछ र तपाईको प्रेम सम्बन्ध राम्रो रहनेछ। वैवाहिक जीवनमा तपाई बाँधिनु भएको छ भने वैवाहिक सम्बन्ध पनि राम्रो रहनेछ। यो महिना मेष राशिका लागि शुभ अङ्क 2, शुभ रङ क्रिम पहेँलो रङ र शुभ दिशा दक्षिण, इष्टदेव हनुमान हुनुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्र तपाईले जप गर्नुहोस्। प्रत्येक दिन बिहान तपाईको दिन अवश्य राम्रो बन्न सक्छ। श्रावण महिना राम्रो बितोस्, शुभकामना।
टरस वृष राशि,
वृष राशिका लागि श्रावण महिना के कस्तो रहनेछ? वृष राशिका लागि सूर्यको गोचर प्रभाव सूर्य तेस्रो भावमा रहेर सुख श्री प्राप्ति भन्ने फल प्रदान गरेको छ। तपाईको स्वास्थ्य सम्बन्धी शिर पीडा, पेट समस्या थियो भने केही सुधारको महसुस हुनेछ। ठूला व्यक्तिसँगको सङ्गत बढ्नेछ र साथ सहयोग पाउनुहुनेछ। सन्तान सुख मिल्नेछ, शत्रु पराजित हुनेछन्। धनमान प्रतिष्ठामा वृद्धि हुनेछ, उच्च पद प्राप्ति हुनेछ। कुनै सरकारी क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ भने पद बढ्न सक्ने समय पनि रहेको छ। कार्य सफलता मिल्नेछ। सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने राम्रो हुनेछ। धन लाभ मिल्न सक्ने समय रहेको छ। पितासँगको सम्बन्ध राम्रो हुनेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो रहेको छ। दाजुभाइसँगको सम्बन्ध पनि तपाईका लागि राम्रो रहनेछ र सूर्यको क्षेत्र विशेष गरेर सरकारी क्षेत्र, अर्थ, खगोल, शिल्प, डाक्टर, अनुसन्धान, इन्जिनियर यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईका लागि यी क्षेत्रसँग सम्बन्धित कार्य राम्रो रहनेछ। मङ्गलको गोचर तपाईका लागि 11औं भावमा रहेर लाभ सुख भन्ने फल प्रदान गरिरहेको छ। मङ्गल पनि राम्रो छ। धन प्राप्ति हुन सक्छ। आय आर्जन बढ्नेछ र आय आर्जनका स्रोतहरू फेला पर्नेछन्। कार्यमा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रका कार्यहरू राम्रो रहनेछ र तपाईँ विशेष गरेर मेसिनरी औजार सम्बन्धी काम गर्नुहुन्छ भने ती क्षेत्रबाट पनि राम्रो रहनेछ। बुधको गोचर तपाईको लागि बुध दोस्रो भावमा रहेर धनलाभ सुखम बनिरहेको छ। 14 गतेसम्म यस आनन्द प्राप्तिको योग रहेको छ। धन प्राप्ति हुनेछ, आभूषण मिल्न सक्नेछ। बोलीमा प्रभाव बढ्नाले तपाईको बोलीको कार्यबाट तपाईका रोकिएका कामहरू सम्पादन हुनेछन् भने 14 गतेपछि बुधले राशि परिवर्तन गर्दै हुँदा बुध तेस्रो भावमा रहेर शत्रुत्व भयम बनिरहेको छ। केही डर साहस थोरै बढ्न सक्छ। साहसमा कमी आउनेछ। बन्धुबान्धवमा केही असमझदारीहरू रहन सक्छ। यो कुरामा भने तपाईले ध्यान दिनुपर्नेछ। शुक्रको गोचर हेर्दा शुक्र प्रथम भावमा रहेर सुखम शत्रुनाश भनिरहेको छ। 17 गतेसम्म राम्रो रहनेछ। सन्तान सुख मिल्नेछ। विद्यामा राम्रो रुचि बढ्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्र राम्रो रहनेछ र भोग विलासमा मन जान सक्ने देखिन्छ भने 17 गते पछिको समय शुक्रले दोस्रो भावमा रहेर सुखम धन प्राप्ति भनिरहेको छ। धन आय आर्जनमा वृद्धि हुनेछ, शत्रु नाश हुनेछन्, मान सम्मानमा वृद्धि हुनेछ र शिक्षामा रुचि बढ्ने समय रहेको छ। प्रेम सम्बन्ध र वैवाहिक जीवन तपाईका लागि राम्रो रहनेछ। राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। यो महिना वृष राशिका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव माता पार्वती हुनुहुन्छ। ओम उमादेव्यै नमः यो मन्त्र प्रत्येक दिन बिहान जप गरेर दिनको सुरुवात गर्नुहोस्। तपाईको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशिका लागि यो श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि श्रावण महिनाको सूर्यको गोचर हेर्दा दोस्रो भावमा रहेर हानि भय स्थाननाश बनिरहेको छ। यो महिना नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ, नराम्रो स्वभावमा वृद्धि हुन सक्छ, धन हानि हुन सक्छ, व्यापारमा हानि नोक्सानीको सामना गर्नुपर्ने अवस्था आउन सक्छ, शिर पीडा हुन सक्छ। सरकारी क्षेत्रका ओहदामा काम गर्नुहुन्छ भने तपाईँका लागि समय त्यति राम्रो छैन, सजग भएर बढ्नुपर्नेछ भने यो महिना कुल कुटुम्बसँगको सम्बन्धमा केही बाधा आउन सक्छ, किनभने बोलीको प्रभाव नकारात्मक रहनाले सम्बन्धमा पनि बाधा रहनेछ। आर्थिक खर्च बढ्न सक्न रहेको समय रहेको हुँदा ध्यान दिनुपर्ने समय रहेको छ। र मङ्गलको गोचर दशौं भावमा रहेर शोकम भन्ने फल प्रदान गरिरहेको छ। पारिवारिक केही अशान्तिहरू आउन सक्छ, रोजगार कार्यक्षेत्रमा केही बाधा अवरोधहरू आउन सक्छ। तपाईँ मेसिनरी औजार सम्बन्धी काम गर्नुहुन्छ, हार्डवेयरको क्षेत्रमा व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यो क्षेत्र पनि तपाईँको लागि त्यति राम्रो देखिँदैन र पिताको स्वास्थ्यले केही तनाव दिन सक्ने महिना पनि रहेको छ। बुधको गोचर हेर्दा प्रथम भावमा रहेको छ, बन्धन भयम भन्ने फल प्रदान गरेको छ। यसै डर त्रास बढ्ने र बोलीमा दुष्ट प्रभाव बढ्न सक्ने, अप्रिय शब्द रहन सक्ने र धनहानि हुन सक्ने, अनादर बढ्न सक्ने समय रहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोला। 14 गते पछिको समय बुधले राशि परिवर्तन गर्ने र दोस्रो भावमा रहेर धनलाभ सुखम भन्ने फल प्रदान गरेको छ। 14 गते पछिको क्षेत्र समय भने तपाईको वाणीको क्षेत्र र सम्पादनको क्षेत्र, प्रबन्धक क्षेत्र, पत्रकारिता क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईको लागि यी क्षेत्र राम्रो रहनेछ र विद्यार्थी वर्गका लागि पनि शिक्षा क्षेत्रमा केही राम्रो हुन सक्ने समय रहेको छ र तपाईको लागि धन आभूषण प्राप्ति हुन सक्छ, बोलीमा प्रभाव बढ्नेछ र मातृ सुख मिल्न सक्ने समय पनि रहेको छ। र शुक्रको गोचर प्रभाव हेर्दा शुक्र 12औं घरमा धनादि लाभ भन्ने फल प्रदान गरेको छ। तपाईको लागि यो महिना विशेष गरेर 17 गतेसम्मको समय भने धन अन्न लाभ हुन सक्छ भनिरहेको छ। शुक्रले केही सपोर्ट गर्नेछ र 17 गते पछिको समय भने तपाईको लागि शुक्र प्रथम भावमा रहेर सुखम शत्रुनाश भनिरहेको छ। 17 गते पछिको समय पनि सन्तान सुख मिल्न सक्छ, विद्यामा सफलता मिल्न सक्ने समय रहेको छ, व्यापारमा केही वृद्धि हुन सक्छ र भोग विलासमा पनि मन जाने देखिन्छ। शुक्रको प्रभाव राम्रो छ। प्रेम सम्बन्ध र पारिवारिक जीवन राम्रो बन्न सक्छ। दाम्पत्य जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। यो महिना विशेष गरेर मिथुन राशिका लागि शुभ अङ्क 3, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान हुनुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्र जप गरेर तपाईले यो महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, यो महिना राम्रो बितोस्। शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशिका लागि यो श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि सूर्यको गोचर पहिलो भावमा रहेर स्थाननाश पन्था बनिरहेको छ। मन अस्थिर रहनेछ। यो महिना मान सम्मानमा आँच आउने कामहरू हुन सक्छन् र थकानको महसुस बढी हुनेछ। पेट सम्बन्धी समस्याहरू रहन सक्छ र कार्यमा ढिला सुस्ती बाधाहरू आउन सक्छन्। परिवारबाट केही टाढा हुनुपर्ने अवस्था पनि रहन सक्छ। तपाईको रिस आवेग कन्ट्रोल गर्न नसक्दा काम कार्यमा ढिला सुस्ती बाधा अब्जेसहरू उत्पन्न हुन सक्छन्। यो कुरामा विशेष ध्यान दिएको राम्रो हुनेछ र सरकारी क्षेत्रमा र राजनीति क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ भने केही सजग भएर बढेको राम्रो हुनेछ। मङ्गलको गोचर नवौं भावमा रहनेछ। रोग भयम सुखम भन्ने फल प्रदान गरेको छ। मङ्गलले तपाईको मांसपेशी सम्बन्धी केही समस्या भने वृद्धि गर्न सक्छ, रोजगारीमा केही बाधाहरू ल्याउन सक्छ, धर्मविरुद्ध आचरण बढाउन सक्छ र त्यही मङ्गलको प्रभाव शिक्षा क्षेत्रमा भने तपाईका लागि राम्रो रहनेछ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने राम्रो सफलता पाउन सक्ने समय रहेको छ। सन्तानबाट केही सुख मिल्ने समय रहेको छ। बुधको गोचर हेर्दा बुध 12औं भावमा रहनेछ 14 गतेसम्म र 14 गतेसम्मको समय शोकम धननाश बनिरहेको छ। आर्थिक खर्चमा ध्यान दिनुहोला। सुखमा कमीको महसुस हुन सक्छ। कार्यमा केही रुकावटहरू आउन सक्छ। वाणीको क्षेत्र भयो, सम्पादनको क्षेत्र भयो, प्रबन्धकको क्षेत्र भयो, पत्रकारिता क्षेत्र भयो, यी क्षेत्रमा भने त्यति राम्रो छैन र 14 गते पछि पनि प्रथम भावमा बुध आउने हुँदा बन्धनम भयम भन्ने फल प्रदान गरेको छ। अप्रिय शब्दले काम कार्यमा बाधा, धनहानि, अनादर बढ्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। र शुक्रको गोचर प्रभाव हेर्दा शुक्र 17 गतेसम्म 11औं भावमा रहेर धन आगमन भनिरहेको छ। तपाईको धन लाभ हुन सक्ने समय रहेको छ। कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ र प्रेममा लाभ, प्रेम सम्बन्ध पनि राम्रो रहनेछ। शुक्रले भने राम्रो सपोर्ट गरेको छ। 17 गतेपछि 12 भावमा धनादि लाभ भनिरहेको छ। शुक्रको प्रभाव तपाईको लागि यो महिनाभरि राम्रो छ। तपाई विशेष गरेर मोडलिङ क्षेत्रमा हुनुहुन्छ र तपाई आभूषण सम्बन्धी क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत कला क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि यी क्षेत्र भने तपाईको यो महिना राम्रो रहन सक्छ। प्रेम सम्बन्ध राम्रो रहनेछ। दाम्पत्य जीवनमा सुख अनुभूति प्राप्त गर्ने समय रहेको छ। यो महिना कर्कट राशिका लागि शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी हुनुहुन्छ। ओम सरस्वती देव्यै नमः यो मन्त्र जप गरेर तपाईले महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशिका लागि यो श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि सूर्यको गोचर 12औं भावमा रहेर द्रव्यनाश पीडा भन्ने फल प्रदान गरिरहेको छ। तपाईको यो महिना आर्थिक अत्यधिक खर्चमा भने तपाईले सावधानी अपनाएकै राम्रो हुनेछ। कार्यपदमा केही हानि नोक्सानीहरू हुन सक्छ, अत्यधिक खर्च बढ्न सक्छ, ज्वरो र पेट सम्बन्धी विकारहरू स्वास्थ्यमा रहन सक्छ र अपमानको भय रहनेछ। यो महिना टाढाको तर कठिनाईपूर्ण यात्रा पनि हुन सक्छ। कार्यमा केही ढिला सुस्ती, बाधा अवरोधहरू आउन सक्छ। तपाई सरकारी क्षेत्रको ओहदामा काम गर्नुहुन्छ, राजनीति क्षेत्रमा काम गर्नुहुन्छ भने त्यति राम्रो समय छैन। सजग भएर बढ्नुपर्ने समय देखिन्छ। मङ्गलको गोचर प्रभाव आठौँ भावमा रहेर भय पाप बुद्धि भनिरहेको छ। तपाईको यो महिना यात्रामा केही चोटपटकको भय रहनेछ। यात्रा गर्दा विशेष ध्यान दिनुहोला र व्यसन भोग विलासमा खर्च बढ्न सक्ने समय पनि रहेको छ र मेसिनरी, औजार, हार्डवेयर सम्बन्धी तपाई व्यापार कार्यक्षेत्रमा हुनुहुन्छ भने यो महिना त्यति राम्रो देखिँदैन। बुधको गोचर प्रभाव हेर्दा बुध 11औं भावमा रहेर शुभ अर्थागमन बनिरहेको छ। यो महिना बुधको गोचर प्रभाव 14 गतेसम्म तपाईका लागि राम्रो रहेको छ। आय स्रोतका माध्यमहरू केही फेला पर्न सक्छन्। आयमा केही राम्रो हुन सक्नेछ। सन्तान प्राप्तिको योग पनि रहेको छ। धन प्राप्ति गराउन सक्छ र स्वास्थ्यमा केही सुधार हुन सक्ने सङ्केत पनि बुधले गरेको छ। र 14 गते पछि बुध 12औं भावमा जाने र शोकम धननाश भनिरहेको छ। 14 गते पछिको समय भने बुधको प्रभाव त्यति राम्रो छैन। आर्थिक हानि नोक्सानी गराउन सक्छ, कार्यमा रुकावटहरू ल्याउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। र वाणी, प्रबन्धक, सम्पादन, पत्रकारिता यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने 14 गते पछिको समय भने त्यति राम्रो छैन। शुक्रको गोचर प्रभाव हेर्दा शुक्र दशौं भावमा रहेर धर्म लाभ सुखम भनिरहेको छ। तपाईका लागि यो महिना धर्मबाट केही लाभ मिल्न सक्ने, आध्यात्मिक जीवन केही राम्रो हुन सक्ने, मानसिक स्वास्थ्यमा केही सुधार आउन सक्ने समय पनि रहेको छ। कामकाजमा यसले केही सपोर्ट गर्नेछ र 17 गते पछिको समय शुक्रले 11औं भावमा रहेर धन आगमन भनिरहेको छ। शुक्रको प्रभाव यो महिना समग्र महिना राम्रो रहनेछ र तपाईँ यदि मोडेलिङ क्षेत्रमा हुनुहुन्छ, आभूषण आदि क्षेत्रमा व्यापार गर्दै हुनुहुन्छ, गीत सङ्गीत कला साहित्यको क्षेत्रमा हुनुहुन्छ, नृत्यको क्षेत्रमा हुनुहुन्छ भने र ट्राभल टुरिज्मको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि केही लाभ मिल्न सक्ने देखिन्छ शुक्रको प्रभाव अनुसार। र यो महिना विशेष गरेर सिंह राशिका लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी हुनुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशिका लागि यो श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि सूर्यको गोचर हेर्दा 11औं भावमा रहेर वित्त लाभ सुखम भन्ने फल प्रदान गरेको छ। काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। आध्यात्मिक सुख मिल्नेछ। सात्विकपनमा वृद्धि हुनेछ। सरकारी कामकाजमा सफलता मिल्न सक्ने समय रहेको छ। आय आर्जनमा वृद्धि हुनेछ। काम कार्यमा पदोन्नतिको योग रहेको छ भने पद प्रतिष्ठामा वृद्धि हुनेछ। मङ्गल कार्यमा संलग्न हुने अवसर जुट्नेछ। धर्मप्रतिको आस्था बढ्नेछ र पिताको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यो महिना तपाईँ यदि सूर्यको क्षेत्र सरकारी अर्थ, खगोल, इन्जिनियर, गणित सम्बन्धी क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय रहेको छ। मङ्गलको गोचर हेर्दा मङ्गल सातौं भावमा रहेर कार्यनाश धननाश भनिरहेको छ। पति पत्नीमा केही विवादहरू बढ्न सक्छ र तपाईको आर्थिक खर्च विशेष गरेर पति पत्नीको कारण बढ्न सक्ने समय पनि रहेको छ। दाजुभाइमा पनि केही सामान्य अनमनहरू रहन सक्छ, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। बुधको गोचर प्रभाव हेर्दा बुध दशौं भावमा सुख सुभोग बनिरहेको छ। धन प्राप्ति, पद प्राप्ति, शत्रु परास्त हुने समय रहेको छ भने मानसिक सुख मिल्न सक्ने समय रहेको छ। 14 गते पछिको समय बुध 11औं भावमा रहने हुँदा शुभ अर्थ आगमन बनिरहेको छ। आय स्रोतका माध्यमहरू फेला पर्नेछन् र सन्तान सुख मिल्नेछ। धन प्राप्तिको योग बनाइरहेको छ। यो महिना समग्र बुधको गोचर प्रभाव राम्रो रहनेछ। तपाईँ पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ, सम्पादन क्षेत्रमा हुनुहुन्छ, वाणीको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि यो महिना राम्रो रहनेछ र विद्यार्थी वर्गका लागि पनि शिक्षामा राम्रो प्रगति हुन सक्ने समय रहेको छ। र शुक्रको गोचर प्रभाव हेर्दा यो महिना विशेष गरेर कन्या राशिका लागि शुक्र नवौं भावमा सुख लाभ बनिरहेको छ। 17 गतेसम्मको समय तपाईँका लागि आर्थिक लाभ मिल्न सक्ने समय बन्न सक्छ र साथीभाइबाट साथ सहयोग पाउनुहुनेछ। र 17 गते पछिको समय पनि शुक्र दशौं भावमा रहेर धनलाभ सुखम बनिरहेको छ। मानसिक स्वास्थ्यमा सुधार हुनेछ, राम्रो काम बन्न सक्छ, काम कार्यको क्षेत्र राम्रो रहनेछ, कार्य योजनाहरू बन्न सक्छ र तपाईको प्रेम सम्बन्ध र दाम्पत्य जीवन राम्रो रहनेछ। शुक्रको क्षेत्र विशेष गरेर मोडलिङ क्षेत्र, ट्राभल टुरिज्मको क्षेत्र, गीत सङ्गीत कलाको क्षेत्रमा पनि तपाईलाई मनज्ञ फाइदा मिल्न सक्ने समय रहेको छ। यो महिना विशेष गरेर कन्या राशिका लागि शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान हुनुहुन्छ। ओम नमः शिवाय यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशिका लागि श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा दशौं भावमा रहेर सौख्यम कर्मसिद्धि भन्ने फल प्रदान गरिरहेको छ। कार्य सिद्धिको योग रहेको छ। तपाईले आँटेका कामहरू पुरा हुन सक्छ। धन लाभ हुने समय रहेको छ र सज्जन वृन्दबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। प्रतिष्ठित व्यक्तिको साथ सहयोग कार्यमा मिल्नेछ। कार्यमा पदोन्नतिको योग पनि बनिरहेको छ। सामाजिक जीवन राम्रो रहनेछ र सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुनेछ। सरकारी क्षेत्रका कामकाजमा सफलता मिल्नेछ। राजनीति र सामाजिक जीवन राम्रो हुनेछ। रोजगारको अवसर पनि मिल्न सक्ने समय रहेको छ भने मान सम्मानमा वृद्धि हुनेछ। पितासँगको सम्बन्धमा सामिप्यता बढ्नेछ। यो महिना विशेष गरेर सूर्यको क्षेत्र, सरकारी क्षेत्र, अर्थ, खगोल, गणित, इन्जिनियर यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँका लागि लाभ मिल्न सक्ने समय रहेको छ। मङ्गलको गोचर प्रभाव हेर्दा मङ्गल छैटौँ भावमा रहेर सुखार्थ लाभ बनिरहेको छ। तपाईँका लागि मेसिनरी, औजार, हार्डवेयर सम्बन्धी, ढुङ्गा, माटो, बालुवा र कन्स्ट्रक्सन यी सम्बन्धी कार्य गर्नुहुन्छ भने पनि तपाईँका लागि मङ्गल एकदम राम्रो रहनेछ र राम्रो सफलता पाउन सक्ने महिना रहेको छ। बुधको गोचर प्रभाव हेर्दा बुध 14 गतेसम्मका लागि नवौं भावमा रहेर रोग भयम धननाश बनिरहेको छ। त्यति समय राम्रो छैन। शिक्षामा केही कमी, केही मेहनत गर्नुपर्ने समय रहेको छ। वाणीको क्षेत्र त्यति राम्रो रहँदैन। 14 गते पछि फेरि बुध दशौं घरमा रहेर सुख सुभोग बनिरहेको छ, राम्रो रहनेछ र वाणीको कार्यहरू राम्रो हुनेछन्। सम्पादन क्षेत्र राम्रो रहनेछ र शिक्षा क्षेत्रमा पनि राम्रो रहनेछ। शुक्रको गोचर प्रभाव हेर्दा महिना 17 गतेसम्मका लागि आठौं भावमा रहेर विपत्ति धनक्षय भनिरहेको छ। प्रेम सम्बन्धमा 17 गतेसम्मको समय केही समस्याहरू रहन सक्छन्। दाम्पत्य जीवनमा केही सामान्य असर रहन सक्छ, यो कुरामा ध्यान दिनुहोला। 17 गते पछिको समय भने सुखलाभ भनिरहेको छ। शुक्रले पनि लाभ मिल्न सक्ने र साथीभाइबाट साथ सहयोग मिल्न सक्ने, प्रेम दाम्पत्य जीवनमा सुधारको महसुस हुन सक्ने समय रहेको छ। तुला राशिका लागि यो महिनाको शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव सरस्वती देवी हुनुहुन्छ। ओम सरस्वती देवी नमः यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका लागि श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि श्रावण महिनाको सूर्यको गोचर प्रभाव हेर्दा सूर्य नवौं भावमा रहेर कान्तिक्षय पाप बुद्धि भन्ने फल प्रदान गरेको छ। तपाईका लागि यो महिना केही झुट्टा आरोपहरू लाग्न सक्ने समय रहेको छ। धन पुण्यको नाश हुन सक्छ। आय आर्जनमा कमीको महसुस हुनेछ। मनमा अशान्ति रहन सक्छ। साथीभाइसँगको सम्बन्धमा पनि सामान्य अब्जसहरू रहन सक्छ। बाधाहरू आउन सक्छ र पाप चिन्तनहरू बढ्न सक्ने समय रहेको छ। तपाईँ सरकारी क्षेत्र र राजनीति क्षेत्रमा आबद्ध हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूमा पनि केही हानि नोक्सानी बाधाहरू आउन सक्ने समय रहेको छ। सजग भएर बढ्नुहोला। सूर्यको गोचर प्रभाव तपाईँका लागि त्यति राम्रो छैन। मङ्गलको गोचर हेर्दा मङ्गल पाँचौँ भावमा रहेर रोगभयम धननाश बनिरहेको छ। तपाईँको यो महिना आर्थिक खर्चमा केही ध्यान दिनुहोला। पाप कर्ममा मन जान सक्छ, शत्रुबाट पीडा हुन सक्छ, यो कुरामा सावधानी रहनुहोला। मङ्गलको क्षेत्र औजार, मेसिनरी, हार्डवेयर क्षेत्रहरू यी क्षेत्रमा पनि तपाईँका लागि त्यति राम्रो देखिँदैन कार्यमा पनि। र बुधको गोचर प्रभाव हेर्दा बुध आठौँ भावमा रहेर अन्नादि लाभ बनिरहेको छ। यो महिना 14 गतेसम्मका लागि बुधको प्रभाव राम्रो रहेको छ। सम्पादनको क्षेत्र, पत्रकारिता क्षेत्र, वाणीको क्षेत्र र शिक्षामा केही राम्रो हुन सक्ने समय देखिन्छ भने तपाईँका लागि कार्यमा केही मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय रहेको छ। धन लाभ हुन सक्छ, पुत्र सुख मिल्न सक्ने समय रहेको छ र शत्रु विजय पनि हुन सक्छ। र 14 गते पछिको समय बुधले नवौं भावमा रहेर रोगभयम धननाश बनिरहेको छ। बुधको प्रभाव राम्रो छैन। 14 गते पछि पनि वाणीको क्षेत्रमा केही बाधाहरू आउन सक्ने, सम्पादन यी क्षेत्रमा पनि तपाईँको लागि केही हानि नोक्सानी हुन सक्ने समय रहेको छ। सजग भएर बढ्नुपर्ने देखिन्छ। शुक्रको गोचर प्रभाव हेर्दा शुक्र सातौं भावमा शोक अतिभय भनिरहेको छ। 17 गतेसम्मका लागि प्रेम सम्बन्धमा त्यति राम्रो हुँदैन, अनमनहरू रहन सक्छ। दाम्पत्य जीवनमा केही असमझदारीहरू बढ्न सक्ने समय रहेको छ। 17 गतेसम्मको समय त्यति राम्रो छैन, ध्यान दिनुहोला। र 17 गते पछिको समय शुक्र आठौं भावमा विपत्ति धनक्षय भनिरहेको छ। यो महिना समग्र शुक्रको प्रभाव पनि त्यति राम्रो छैन। समग्रमा तपाईँका लागि मोडलिङ क्षेत्र र आभूषणको क्षेत्र, गीत सङ्गीतको क्षेत्र पनि त्यति राम्रो देखिँदैन। यो महिना केही सङ्घर्षपूर्ण समग्रमा बन्न सक्ने समय रहेको छ। विशेष मेहनत गर्दै तपाईँले अगाडि बढ्नुहोला। र वृश्चिक राशिका लागि यो महिनाका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान हुनुहुन्छ। ओम गम गणपतये नमः यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशिका लागि यो श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि श्रावण महिनाको सूर्यको गोचर प्रभाव हेर्दा सूर्य आठौँ भावमा रहेर रोगार्थ भय भन्ने फल प्रदान गरिरहेको छ। यो महिना शिर पीडा, पेट सम्बन्धी समस्याहरूबाट केही सजग रहनुहोला र यात्रा गर्दा चोटपटकमा पनि केही ध्यान दिनुपर्नेछ। शत्रु झगडा हुन सक्छ र शारीरिक पीडा हुन सक्छ। अधिक खर्च बढ्न सक्ने समय रहेको छ। पाचन शक्तिमा कमी आउन सक्छ। यी कुरामा तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ भने तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहुन्छ, कानुन क्षेत्रमा काम गर्नुहुन्छ, गणित इन्जिनियर सम्बन्धी काम गर्नुहुन्छ भने त्यति राम्रो समय छैन। मेहनतका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। यात्रामा कठिनाइहरू हुन सक्छ। मङ्गलको गोचर प्रभाव हेर्दा मङ्गल चौथो भावमा रहेर कष्ट शत्रुभीति बनिरहेको छ। शत्रुबाट भय हुन सक्छ र केही कष्टहरू बढ्न सक्छ। शत्रु वृद्धि हुन सक्छन्। आफन्तमा केही विरोधहरू हुन सक्छ। घरायसी समस्या बढ्न सक्छ र तपाईँका लागि माताको स्वास्थ्यमा पनि केही कष्ट खेप्नुपर्ने समय आएको छ। यो महिना विशेष सजग रहनुहोला। तपाईँको क्रूरतामा वृद्धि हुन सक्छ। रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। मेसिनरी औजार सम्बन्धी, हार्डवेयर सम्बन्धी काम कार्य त्यति राम्रो रहँदैन। बुधको गोचर प्रभाव हेर्दा बुध सातौं भावमा रहेर पीडा भयम भनिरहेको छ। स्त्रीबाट केही विवादहरू रहन सक्छ, धन नाश हुन सक्छ, चिन्ताग्रस्त बनाउन सक्ने समय रहेको छ। 14 गतेसम्मको लागि त्यति राम्रो छैन बुधको गोचर प्रभाव र 14 गतेपछि भने बुधले आठौं भावमा रहेर अन्नादि लाभ भनिरहेको छ। तपाईँका लागि राम्रो समय छ। वाणीको क्षेत्रबाट काम बनाउन सक्ने समय हुन सक्छ। सम्पादनको क्षेत्र, प्रबन्धक क्षेत्र, सम्पादक क्षेत्र यी क्षेत्रहरूमा केही लाभ मिल्न सक्नेछ भने र तपाईँको विद्यामा पनि रुचि बढ्नेछ र विद्याको क्षेत्रमा पनि राम्रो रहनेछ। शुक्रको गोचर प्रभाव हेर्दा शुक्र छैटौँ भावमा रहेर शत्रु भयम पीडा छ भनिरहेको छ। 17 गतेसम्मका लागि व्यापारमा केही हानि नोक्सानी, शत्रु वृद्धि हुन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। 17 गते पछिको समय भने शुक्रले सातौँ भावमा रहेर शोक अतिभय भनिरहेको छ।
अपमानको भय हुन सक्छ। दाम्पत्य र प्रेम जीवनमा पनि त्यति राम्रो समय छैन। समझदारीमा बढ्ने कोसिस गर्नु नै तपाईको लागि राम्रो हुनेछ। र ट्राभल टुरिज्मको क्षेत्र भयो, डिजाइनको क्षेत्र भयो, अनलाइनको क्षेत्र भयो, यी क्षेत्रमा पनि काम कार्य त्यति राम्रो नहुन सक्छ। यो महिना शुक्रको गोचर पनि त्यति राम्रो देखिँदैन। धनु राशिको लागि यो महिना विशेष गरेर सावधानी रहेर मेहनत गर्दै अगाडि बढ्नुहोस्। यो महिना शुभ अङ्क 5, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान हुनुहुन्छ। ओम नमः शिवाय यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। शिवको भक्ति पूजा आराधना गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
क्याप्रिकर्न मकर राशि,
मकर राशिका लागि यो श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा सूर्य सातौं भावमा रहेर गमन धनहानि भनिरहेको छ। तपाईको यो महिना व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो रहँदैन। तपाई इलेक्ट्रोनिक्स सम्बन्धी व्यापार गर्नुहुन्छ, धातुजन्य पदार्थको व्यापार गर्नुहुन्छ भने तपाईका लागि त्यति राम्रो देखिँदैन। टाउको पेट सम्बन्धी समस्याहरू स्वास्थ्यमा रहन सक्छ। सन्तान श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधाहरू आउन सक्छ। अनावश्यक खर्चहरू बढ्न सक्ने समय रहेको छ, ध्यान दिनुहोला। प्रेम वैवाहिक जीवनमा सामान्य अब्जसहरू समस्याहरू दिन सक्छ। यो सूर्यको गोचरले सरकारी ओहदाका काम र राजनीति क्षेत्र पनि त्यति राम्रो देखिँदैन। तपाईका लागि यो महिना सजग भएर बढ्नुपर्नेछ। सूर्यको गोचर अनुसार मङ्गलको गोचर हेर्दा मङ्गल तेस्रो भावमा रहेर सुखश्री प्राप्ति भनिरहेको छ। तपाईको यो महिना मङ्गलले केही साहसमा वृद्धि गर्नेछ, शत्रु पराजित गर्न एकदम सपोर्ट गर्नेछ र धातुबाट तपाईका लागि विशेष गरेर हार्डवेयर सम्बन्धी, ढुङ्गा माटो बालुवा कन्स्ट्रक्सन सम्बन्धी, मेसिनरी औजार सम्बन्धी काम कार्य गर्नुहुन्छ भने मङ्गलले यो क्षेत्रमा पनि तपाईका लागि एकदम राम्रो गर्नेछ र राम्रो प्रगति गर्न सक्नुहुनेछ र मङ्गलको प्रभाव तपाईका लागि राम्रो रहनेछ। बुधको गोचर प्रभाव हेर्दा बुध छैटौँ भावमा अलाभ स्थिति भनिरहेको छ र 14 गतेसम्म बुधले भने केही कठिनाइहरू दिन सक्छ। वाणीको क्षेत्र, सम्पादनको क्षेत्रमा, पत्रकारिता क्षेत्रमा काम गर्नुहुन्छ भने त्यति राम्रो नहुन सक्छ, विशेष ध्यान दिनुहोला। 14 गते पछिको समय बुधले सातौँ घरमा रहेर पीडाभयम भनिरहेको छ। स्त्री विवादहरू दिन सक्छ, यो कुरामा पनि सावधानी रहेको राम्रो हुनेछ। र शुक्रको गोचर प्रभाव हेर्दा तपाईका लागि शुक्र 17 गतेसम्मका लागि पाँचौँ भावमा रहेर सुख पुत्र लाभ बनिरहेको छ। तपाईका लागि सन्तानबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ 17 गतेसम्मका लागि शुक्रको गोचर प्रभाव हेर्दा र तपाईको शिक्षा क्षेत्रमा प्रगति हुन सक्छ र सन्तान सुख मिल्न सक्ने समय रहेको छ 17 गतेसम्मका लागि। र 17 गतेपछि बुधले छैटौँ भावमा रहेर शत्रुभयम पीडा छ भनिरहेको छ। शत्रुबाट केही हानि नोक्सानीहरू हुन सक्छ र 17 गते पछिको समय भने शुक्रको प्रभाव त्यति राम्रो देखिँदैन र 17 गतेसम्मको समय प्रेम सम्बन्ध र दाम्पत्य जीवन राम्रो रहनेछ। 17 गते पछिको समय प्रेम र दाम्पत्य जीवनमा पनि केही बाधा अब्जसहरू आउन सक्छ, समस्याहरू रहन सक्छ, अनमनहरू हुन सक्छ। यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, समझदारीमा बढ्ने कोसिस गर्नुहोला। र यो महिना विशेष गरेर मकर राशिका लागि शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान हुनुहुन्छ। ओम नमः शिवाय यो मन्त्र जप गरेर दिनको सुरुवात, महिनाको सुरुवात गर्नुहोस्। तपाईको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिका लागि यो श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि श्रावण महिनामा सूर्यको गोचर प्रभाव हेर्दा सूर्य छैटौँ भावमा रहेर रिपुनाश सुखम भन्ने फल प्रदान गरेको छ। शत्रु पराजित हुनेछन्। काम कार्यमा शत्रुले केही बाधा अडचन गरिरहेका छन् भने शत्रु पराजित गर्ने समय रहेको छ। कार्यमा सफलता पाउनुहुनेछ। सुख प्राप्ति मिल्ने समय रहेको छ। रोगनाश भनिरहेको छ। तपाईको ज्वरो पेट सम्बन्धी समस्या थियो भने केही सुधार आउनेछ। सरकारी क्षेत्रबाट लाभ मिल्न सक्ने समय रहेको छ र तपाईले प्रयास गर्दै हुनुहुन्छ। तपाईको पदोन्नति भएको छैन भने पदोन्नति हुने समय पनि रहेको छ। र अन्न वस्त्र आदि लाभ भनिरहेको छ। प्रतिष्ठित व्यक्तिसँगको सामिप्यता बढ्नेछ र पिताको साथ सहयोग पाउन सक्ने समय रहेको छ। सरकारी क्षेत्र, अर्थ, खगोल, इन्जिनियर, डाक्टर, गणित सम्बन्धी क्षेत्रमा तपाईँ काम कार्य गरिरहनु भएको छ भने तपाईँका लागि यो महिना राम्रो बन्न सक्छ। मङ्गलको गोचर प्रभाव हेर्दा मङ्गल दोस्रो भावमा रहेर धननाश बनिरहेको छ। यो महिनाभरि तपाईँले थोरै आर्थिक खर्चमा भने ध्यान दिनुहोला। कठोर वचन हुन सक्छ। बोलीले गर्दा तपाईँको काम कार्यमा केही बाधा भने आउन सक्छ। बोलीमा ध्यान दिनुहोला र कार्यमा केही असफलता दिलाउन सक्छ मङ्गलले।
त्यही भएर सजग भएर अगाडि बढ्नुपर्नेछ, मेहनत गर्दै अगाडि बढ्नुहोला। बुधको गोचर प्रभाव हेर्दा तपाईँका लागि बुध पाँचौँ भावमा रोगभयम शोकम च भनिरहेको छ। 14 गतेसम्मका लागि बुधको प्रभाव राम्रो छैन। बोलीको क्षेत्र भयो, पत्रकारिता क्षेत्र भयो, वाणी सम्पादनको क्षेत्र भयो, यी क्षेत्रमा तपाईँका लागि राम्रो छैन र विद्यार्थी वर्गका लागि केही मेहनत गर्नुपर्ने समय रहेको छ। 14 गते पछिको समय पनि अलाभ स्थिति बनिरहेको छ। बुधले धन अन्नमा केही बाधाहरू आउन सक्छ, मान सम्मानमा बाधा अपजसहरू आउन सक्छ। सजग भएर बढ्नुहोला। बुधको प्रभाव तपाईँका लागि त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूले केही मेहनतका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। र शुक्रको गोचर प्रभाव हेर्दा शुक्र चौथो भावमा रहनेछ 17 गतेसम्म। धन आगमन भनिरहेको छ। भोग विलासमा समय व्यतीत हुन सक्छ। धन प्राप्तिको योग पनि बनाइरहेको छ। वाहन सुख मिल्न सक्छ। प्रेम सम्बन्ध राम्रो रहनेछ। दाम्पत्य जीवन राम्रो रहनेछ। 17 गतेसम्मका लागि शुक्रको गोचर प्रभाव राम्रो रहनेछ। तपाईँ व्यापार व्यवसायको क्षेत्र, ट्राभल, टुरिज्म, अनलाइन डिजाइनिङ र गीत सङ्गीत, कला, आभूषण यी क्षेत्रमा व्यापार व्यवसाय र कर्म क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि केही राम्रो बन्न सक्ने समय रहेको छ। शुक्रको गोचर अनुसार शुक्र पाँचौँ घरमा रहेर सुख पुत्र लाभ भनिरहेको छ। 17 गते पछि पनि तपाईँका लागि यी क्षेत्रमा राम्रो रहनेछ। शुक्रको प्रभाव राम्रो रहनेछ र प्रेम दाम्पत्य जीवनमा साथ सहयोग पाउन सक्ने समय रहेको छ। विशेष गरेर कुम्भ राशिका लागि यो महिना शुभ अङ्क 3, शुभ रङ कालो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव हुनुहुन्छ र ओम कालभैरवाय नमः यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना।
पाइसेस मीन राशि,
मीन राशिका लागि श्रावण महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा पाँचौँ भावमा रहेर दीनता अर्थनाश बनिरहेको छ। शारीरिक मानसिक शक्तिमा कमीको महसुस हुन सक्ने महिना रहेको छ। धनहानि हुन सक्छ। सन्तानको स्वास्थ्यमा बाधाहरू आउन सक्छ। सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने केही हानि नोक्सानीको अवस्थाहरू सिर्जना हुन सक्छ। चिन्तित बन्नुपर्ने अवस्था आउन सक्छ। यो महिना शत्रुबाट सजग रहनुहोला र विद्यामा केही कमीको महसुस हुन सक्छ। बुद्धिको सही सदुपयोग नहुन सक्छ। सजग भएर बढ्नुहोला। तपाईँ सरकारी अर्थ, खगोल, इन्जिनियर, गणित यी क्षेत्रमा आबद्ध हुनुहुन्छ भने यो क्षेत्रमा केही मेहनतका साथ अगाडि बढ्नुपर्नेछ। सफलता मिल्न गाह्रो समय रहेको छ। र मङ्गलको गोचर प्रभाव हेर्दा मङ्गल पहिलो भावमा रहेर भय पीडा छ भन्ने फल प्रदान गरिरहेको छ। कार्यमा असफलता, ज्वरो, रक्त सम्बन्धी समस्या, आगो, हात हतियारबाट, मेसिनरी औजार सम्बन्धी कार्यबाट केही सजग रहनुपर्नेछ। केही साहसिक काम कार्य छ, सैनिक पुलिसको काम कार्यमा हुनुहुन्छ, हार्डवेयर सम्बन्धी भयो र मेसिनरी औजार सम्बन्धी काम कार्यमा हुनुहुन्छ भने केही सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। दुर्जनबाट केही सावधानी अपनाएर अगाडि बढ्नुहोला। यात्रामा केही कठिनाइहरू हुन सक्छ। यो महिना बुधको गोचर प्रभाव हेर्दा बुध चौथो भावमा रहेर धनसुतादि लाभ भनिरहेको छ। मीन राशिका लागि विशेष गरेर धन प्राप्ति, मातृ सुख मिल्न सक्ने र उच्च मानिससँग सङ्गत पनि बढ्न सक्ने 14 गतेसम्मको समय बुधको गोचर प्रभाव तपाईँका लागि राम्रो रहेको छ। विद्यामा रुचि बढ्नेछ र गुरुजनको साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। र 14 गते पछि बुधले पाँचौँ भावमा रहेर रोगभयम शोकम च भन्ने फल प्रदान गरिरहेको छ। मानसिक पीडा केही हुन सक्छ, कार्ययोजनाहरू असफल बन्न सक्छन्, आर्थिकमा केही तनावहरू हुन सक्छ, ध्यान दिनुपर्ने समय रहेको छ। वाणीको क्षेत्र, सम्पादन, पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ भने 14 गते पछिको समय भने तपाईँका लागि त्यति राम्रो देखिँदैन। र शुक्रको गोचर प्रभाव हेर्दा शुक्र तेस्रो भावमा रहेर सुख अर्थलाभ बनिरहेको छ। 17 गतेसम्मका लागि ट्राभल, टुरिज्म, आभूषण, कला, गीत, सङ्गीत, नृत्य सम्बन्धी कार्यक्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँका लागि राम्रो समय रहेको छ र साथीभाइबाट साथ सहयोग पाउन सक्नुहुनेछ। शत्रु पराजित पनि गर्न शुक्रले केही सपोर्ट गर्नेछ। दाजुभाइ दिदीबहिनीबाट राम्रो साथ सहयोग मिल्नेछ। धर्म कर्ममा रुचि बढ्न सक्ने समय पनि रहेको छ भने 17 गते पछिको समय शुक्रले चौथो भावमा रहेर धन आगमन भनिरहेको छ र भोगविलासमा सामान्य समय व्यतीत हुन सक्ने भए तापनि धन प्राप्ति।
योग पनि बनिरहेको छ। वाहन सुख, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा राम्रो साथ सहयोग पाउनुहुनेछ। यो महिना शुक्रको गोचर प्रभाव भने तपाईका लागि समग्र राम्रो नै देखिन्छ। यो महिना मीन राशिका लागि विशेष गरेर शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव कुलदेव हुनुहुन्छ। ओम कुलदेवाय नमः। यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, यो त भयो मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको ग्रह गोचर अवस्था अनुसार श्रावण महिनाको मासिक राशिफल। दर्शकवृन्द, योदेखि इतर तपाईले अझ श्रावण महिनालाई राम्रो बनाउन चाहनुहुन्छ भने हामीले दिएको सुझाव र हामीले दिएको उपायहरू गर्नुभयो, मन्त्र जापहरू गर्नुभएमा तपाईको जीवन अझ राम्रो बन्न सक्छ। दर्शकवृन्द, तपाईले श्रावण महिनालाई सम्झन योग्य बनाउनका लागि गरिब दुखीको सेवामूलक कार्यमा पनि अगाडि बढ्नुहोस् र जीवनमा सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्नुभएमा तपाईको श्रावण महिना सम्झन योग्य बन्नेछ। दर्शकवृन्द, मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको श्रावण महिना राम्रो बितोस्, सम्झन योग्य बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री।